सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 29 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। जहाँ तहाँ नर रघुपति गुण गावहि, बैठी परसपर इहै सिखावहि। भजहु प्रनत प्रति पालक रामहि। शोभा शील रूप गुण धामहि। जलज बिलोचन स्यामल गातहि, पलक नयन इव सेवक त्रातहि। धृत सर रुचिर चाप तूनीरहि, संत कंज बन रबि रनधीरहि। तुलसीदासजी भन्नुहुन्छ कि अयोध्याका राजा श्रीराम भएपछि अयोध्याको के कुरा गर्नु? अणिमादि सम्पदा, नवनिधि सब अयोध्यामा रहेका छन्। अब यसो सम्झनुहोस् कि लगभग 11,000 वर्षसम्म त्रेता युग भए पनि त्रेता युगको अवस्था कस्तो थियो? सतयुगको जस्तो अवस्था थियो। सतयुगै सम्झनुहोस्, त्रेता युगले हात खडा गरिदिए, त्रेता युगका लक्षण देखिएनन्, सतयुगका लक्षण भए 11,000 वर्षका लागि। कम उमेरवाला पनि हजारौं वर्ष बाँचे। किन भनेपछि रमानाथ जहाँ राजा सोपुर बर निकी जाए। जहाँका राजा श्रीराम त्यहाँका बारेमा के वर्णन गर्नु? जहाँ तहाँ नर, अब मानिसहरू बस्थे, एकट्ठा हुन्थे, भेटघाट चौतारीमा भेट भयो, 10-20 जना पुगे, 8-10 जना बसे। बस्ने बित्तिकै के चर्चा हुन्थ्यो? रघुपति गुण गावही, श्री रामजीका गुणको चर्चा। अनि गुणको चर्चा गरेर अब समानवालामा त गुणको चर्चा भयो, आफूभन्दा कम उमेरवाला वा नवागन्तुक कोही रह्यो भने उनीहरूलाई ज्ञान पनि दिने, साथमा शिक्षा पनि दिने। परसपर इहै सिखावै। के सिकाउँथे? कि भजहि रामहि, के हेर बाबु श्री रामको भजन गर। कस्ता श्री राम? प्रणत प्रतिपालक शरणागतमा आएकाको रक्षा गर्नेवाला यस्ता श्रीरामको भजन गर। श्रीराम शोभाका खानी, शील स्वभावका खानी, रूपका खानी अनि गुणका खानी हुन्। श्रीरामको स्वरूपका बारेमा वर्णन गर्दै तुलसीदासजी लेख्नुहुन्छ, जलज विलोचन, जलज विलोचन, जलज जल ज जलबाट उत्पन्न हुनेवाला कमल जस्ता, विलोचन विशेष सुन्दर नेत्र भगवानका यस्ता। अर्थ के भयो? छोटकरीमा कमल नयन, कमल नयन भगवान। शरीर कस्तो छ? श्यामल गातहि। गात भन्नाले शरीर, शरीर कस्तो? श्यामल वर्णको। यस्ता भगवानलाई भजही, भजहु आयो नि माथि, भजहु यो सबै माथिमा जोडिदिनुहोस्। जलज विलोचन भजहु श्यामल गातहि भजहु। पलक नयन इव सेवक त्रातहि। सेवकले आफ्ना स्वामीको सेवा गर्दछ, यहाँसम्म ठिक छ। तर स्वामीको दायित्व के? जसले मेरो सेवा गर्यो त्यसको रक्षा गर्नेवाला जिम्मेवारी कसको? मेरो। यो स्वामीले ठान्ने भयो। अब जब हामीले श्री रामलाई स्वामी सम्झेर सेवा गर्यौं, उपासना गर्यौं भने हाम्रो रक्षाको जिम्मेवारी कसको? हाम्रा स्वामीको, अर्थात् श्री रामको। उदाहरण दियो, श्री रामले आफ्ना भक्तको सेवकको रक्षा गर्नुहुन्छ, तर कसरी? जसरी यी परेलाले आँखाको रक्षा गर्छन्। कुनै केही कुरा तीव्र वेगमा किन नआओस्, यी पलक बन्द हुन्छन्, परेला बन्द हुन्छन्, झिमिक्क आँखा बन्द भइहाल्छ। मनले सोच्नु, हात अगाडि जानु, यसो गरुन्जेलसम्म आँखा फुटिहाल्छ। मनले सम्झेर मनले हातलाई आज्ञा दिएर हात अगाडि आउन्जेलसम्म त आँखामा चोट लागिहाल्छ। तर परेलाले आफ्नो काम के गर्छ? हातलाई थाहा नभइकन स्वतः एव परेला आफै बन्द हुन्छ। यो विचार गर्नुभयो होला। यसको अर्थ के भयो? आँखामा, आँखाको नानीमा या आँखाको भित्र आँखा इन्द्रियमा कहीँनिर पनि कुनै किसिमको सङ्कट नजदिक वा टाढाबाट आइपर्ने बित्तिकै सबभन्दा पहिले परेलाले बन्द गरिदिन्छ, त्यसलाई ढाकिदिन्छ, आफू बाहिर रहेर बाहिरको चोट आफूले सहन्छ। त्यही अनुसारले यहाँ भगवानको जसले भजन गर्दछन् यस्ता सेवकको, अब अर्थ हेर्नुहोस्, पलक नयन इव, जसरी परेलाले नयन आँखाको रक्षा गर्दछ, इव सेवक त्रातहि। इव भन्नाले परेला जस्तै भगवान श्री रामले आफ्नो सेवकको रक्षा गर्नुहुन्छ, आफ्ना भक्तको रक्षा गर्नुहुन्छ। यस्ता भगवानको भजन गर, सेवा गर। धृत सर रुचिर चाप तुनी रही। धृत, धृत माने जसले धारण गर्नु भएको छ, सर, सर भने बाण, दायाँ हातमा बाण समात्नु भएको छ भगवान, बायाँ हातमा रुचिर चाप, चाप धनुष, रुचिर भने सुन्दर। अनि के छ?
पछाडिपट्टि तर्कस राख्नु भएको छ। तुनीरहि, तुनीर पनि कस्तो छ? रुचिर छ। धनुष रुचिर, तर्कस रुचिर, बाण रुचिर। यसरी सन्त कञ्ज वन रवि रणधीरहि। अच्छा, एउटा तलाउमा एउटा कमल फुल्छ। कमललाई फुल्न आवश्यक के हुन्छ? छिटो भन्नुहोस् नि, सूर्यको प्रकाश। कमल कब फुल्छ? जब सूर्यको प्रकाश पर्यो। सूर्यको प्रकाश कुन बेला पर्छ? बिहानीको बेला। यानि कि रात्रिमा ओइलिएको फूल बिहान सूर्यको प्रकाश पर्ने बित्तिकै फक्रिन्छ, फुल्छ, खिल्छ। अनि भगवान पनि यस्तै सूर्य रूपी हुन्। कसका लागि? सन्त रूपी कमलका लागि। सन्त रूपी कमललाई खिलाउन, फक्राउन भगवान के हुन्? सूर्य रूप हुन्। सन्त कञ्ज वन, सन्त रूपी कमलको वनका लागि रवि रणधीर। यस्ता रणधीर श्री राम के हुन्? रवि हुन्, सूर्य रूप हुन्। यस्ता रणधीर श्री रामलाई भजन गर। यो कहाँसँग सम्बन्धित भयो? बैठे परसपर इहै सिखावै। माथि छ नि, एक चौतारीमा कहीँ एक ठाउँमा भेट भयो, त्यहाँ एक आपसमा बसेर एक अर्कालाई शिक्षा दिइरहेका छन्। शिक्षा यही हो, यी सबै शिक्षा हुन्। ज्ञान गुणका कुरा। जलज बिलोचन श्यामल गातहि, पलक नयन इव सेवक त्रातहि। धृत सर रुचिर चाप तूनीरहि, संत कञ्ज वन रवि रणधीरहि। काल कराल ब्याल खगराजहि, नमत राम अकाम ममता जहि। लोभ मोह मृग जूत किरातहि, मनसिज करि हरि जन सुख दातहि। प्रत्येक वाक्य पूरा भएकोमा के जोडिदिनुस्? भजहु रामहि। वाक्य पूरा भयो, वाक्य पूराका साथमा जोड्नुस् यस्ता श्री रामको भजन गर। काल कराल ब्याल खगराजहि। काल कराल, कराल भने विकराल, भयंकर। भयंकर शब्दको अर्थमा यो कराल आयो। काल के हो? आफैमा भयंकर हो, विकराल हो। समय परिवर्तन गराउँछ, काल परिवर्तन गराउँछ। हामी वर्तमान वर्तमान भन्छौँ है, वर्तमान कहीँ हुन्छ? यसो कल्पना गरेर हेर्नुहोस् त, कहाँ वर्तमान भयो? वर्तमान त भूत भइसक्यो। अहिले यी बोलेका शब्द भूत भइसके, म बोलिसकेँ, कहाँ वर्तमान? वर्तमान जसलाई हामीले भनेका हुन्छौँ, यो वर्तमान त कति चाँडो आएर जान्छ हामीले थाहै पाउँदैन। यो कुरालाई यत्तिकै हजुरहरूले एकछिन सम्झेर ध्यानमा ल्याउन सक्नुहुन्न। यसका लागि एकदम गहिरो चिन्तन गर्नुहोला यो शब्दका लागि कि वर्तमान आयो र गयो। वर्तमान कहीँ एक स्थिर भएको नाम होइन। यो गलत भूमिमा नरहनु होला। वर्तमान जीवन मेरो सुखमय छ भने अरे कसैलाई थाहा हुँदैन। वर्तमान त आयो र गयो, एकछिनपछि के हुने हो के थाहा? थाहा हुन्छ र? अहिलेको अबको एक घन्टापछि हामी कहाँ हुने हो हामीलाई थाहा छ? कुन बाटोबाट हामी कहाँ जाने हो केही थाहा छैन। अहिलेको एकछिनपछि को कसलाई के बोल्ने हो के थाहा? कस्ता शब्दहरू निस्केर आउने हुन् के थाहा? कसैलाई थाहा हुँदैन। यो काल हो, यही हो काल। प्रत्येक एक एक क्षणलाई भक्षण गरेको छ, निलिदिन्छ, समाप्त गरिदिन्छ, भूत बनाइदिन्छ। त यो तब यो काललाई विकराल भनेको छ। हजुरले अलिअलि सम्झन थाल्नुभयो यो कुरालाई। तब यो काल यो के हो? यो विकराल हो, भयंकर हो। अहिलेको एकछिन पहिले यो कालका बारेमा भन्न लागेको कुरा सब भूतकालमा गइसके, सब हामीले भनिसक्यौँ, कुरा गरिसक्यौँ। त यो काललाई अर्को नाम दिएको छ सर्प। सर्प पनि के हो? कालै हो, कालको रूप हो सर्प। अब यो विकराल कालबाट हामी डराइरहेका हुन्छौँ। जसरी सर्पलाई गरुड देखेपछि डर हुन्छ, सर्प कोबाट डराउँछ? गरुडजीबाट। गरुडजीले सर्पलाई भक्षण गरिदिन्छ तुरन्त, कहीँ रहँदैन, सर्प रहँदैन। सर्प डराउँछ, तर उसरी हेर्ने हो भने सर्प त काल रूप हो, हामी दुनियाँ सारा डराउँछ। तर सर्प कसबाट डराउँछ? गरुडबाट। त्यस्तै यो काल, यो समय पनि सर्प हो, विकराल हो, यसबाट सारा संसार डराएका हुन्छन्। यो यसका लागि, यो कालरूपी सर्पका लागि भगवान श्री रामको नाम के हो? खगराज। यो गरुड हो। त्यसैले रामको नाम लिनु हो भने यो विकराल, यो कालले केही पनि बिगार्दैन। एक एक शब्दमा लामो चर्चा गर्न सकिन्छ। त यो भयंकर काल रूपी सर्पका लागि श्री रामको नाम गरुड हो। यस्ता श्री रामको भजन गर। नमत राम अकाम ममता जहे। नमत राम। यदि हामीले श्री रामलाई प्रणाम गर्छौँ भने, जसले प्रणाम गर्यो, कसरी प्रणाम गर्ने? अहिले प्रणाममा पनि त स्वार्थ हुन्छ नि, बिना कामना, अकाम, निष्काम, केही कामना छैन, तर श्री राममा हामीले प्रणाम गर्यौं, यसले के होला? यो संसारप्रतिको ममता नष्ट भएर जान्छ, जही नष्ट हुन्छ। लोभ मोह मृगजूथ किरातहि। वनका पशु पक्षीहरू कसबाट डरेका हुन्छन्? शिकारीबाट। वनका पशु पक्षी शिकारीबाट डरेका हुन्छन्। शिकारीलाई के भनिन्छ? किराँत। किराँतले शिकार गर्छ वनका पशु पक्षीको। त्यस्तै यहाँ पशु पक्षी केलाई भनियो? लोभ मोह मृगजूथ। ये वनका पशु के हुन्? लोभ मोह यो संसारका पशु हुन्। यदि यी पशुबाट अभय प्राप्त गर्नु छ भने किराँत रूपी भगवानको स्मरण गर। किराँत रूपी भगवानको स्मरण गरेपछि यी मृग पशु, वनका पशु, यिनीहरूका समूहबाट फेरि डर लाग्दैन। किराँत देखेर त टाढैबाट भागिहाल्छन् पशुहरू। मनसिज करी, मनसिज करी, मनसिज यो कामदेव रूपी करी माने हात्तीका लागि भगवान के हुनुहुन्छ? हरि हुनुहुन्छ। हरि माने सिंह हुनुहुन्छ। यस्ता कामरूपी हात्तीका लागि जो सिंह बन्नु भएको छ, यस्ता श्री रामलाई भजन गर। जन सुखदातहि, जन आफ्ना सेवकहरूलाई सुखदाता, सुखदान गर्नेवाला, सुख प्रदान गर्नेवाला, यस्ता श्री रामको भजन गर। काल कराल ब्याल खगराजहि नमत राम अकाम ममता जहि। लोभ मोह मृग जूथ किरातहि मनसिज करी हरि जन सुखदातहि। संशय शोक निबिडतम भानुहि दनुज गहन घन दहन कृशानुहि। जनकसुता समेत रघुवीर कसन भजहु भञ्जन भव भीरहि। श्री रामको भजन गर। यो शिक्षा एक ठाउँमा एकत्रित भएका नरनारीहरू एक आपसमा दिइरहेका छन्, परस्पर ज्ञानको आदान प्रदान गरिरहेका छन्। यदि रात्रिको अन्धकार छ, रात्रिको अन्धकारको निवृत्ति हजुरलाई चाहियो भने के चाहियो? अन्धकारका लागि प्रकाश चाहियो। प्रकाश भयो भने अन्धकार समाप्त भएर गयो। त जो एकदमै जोरको अन्धकार छ, तम रात्रि छ, सानो दियोले नहोला, फेरि सीमित ठाउँमा होला। पुरै अन्धकार मेटाउनु छ भने सूर्यको उपस्थिति आवश्यक पर्छ। रात्रिमा जुन बेला एकदम घनघोर अन्धकार रहेको हुन्छ अनि हामीले हिँडेर यहाँबाट पर जानु छ भने हामी राम्ररी यात्रा गर्न सक्दैनौँ। अन्धकारमा हिँड्न सक्छौँ? अल्मलिन्छौँ। यो अल्मल्याउने काम कसले गर्छ? अन्धकार नै गर्छ। त यस्तो अल्मल्याउने वाला अन्धकार संशय शोक। जीवनमा यो संशय भन्नाले भ्रम, संशय उत्पन्न हुनु, शोक उत्पन्न हुनु, यो भ्रम र शोक उत्पन्न हुनु यो गहिरो घना अन्धकार हो। यसबाट दूर जानु छ भने भगवान रामको नामको सहारा लिनु छ। यी के रूप हुन्? भानु ही गहन अन्धकारका लागि सूर्य रूप भगवान श्री रामको भजन गर। अनि वन छ, सुकेको वन छ, काँडावाला वन छ, आवत जावत गर्न सकिँदैन। अब आवत जावत गर्नेवाला तबै हुन सक्छ जब त्यो वनको सुकेका या अरू गहन वन जलेर नष्ट हो। त के चाहियो? अग्निको आवश्यकता भयो। त यहाँनिर बताइयो यी राक्षसहरू पनि यी काँडा जस्ता, यी सुकेका वन जस्ता हुन्, जहाँ व्यक्तिलाई घना वनमा भुमरीमा पारिदिन्छ, मार्ग थाहा हुँदैन, यस्ता यी राक्षस रूपी वनका लागि भगवान के बनिदिनुहुन्छ? अग्नि बनिदिनुहुन्छ। दनुज गहन घन, दनुज भने दानव रूपी राक्षस रूपी, गहन घन घनघोर वनका लागि, दहन यसलाई जलाउन डढाउन भगवान के रूपको हुनुहुन्छ? कृशानुहि। यो कृशानु शब्द छ, यो अग्निका लागि हो। अग्निको एक नाम हो कृशानु। कृशानु अग्निलाई भन्ने हो। त यस्ता श्री रामलाई भज, या जो गहन वनका लागि जो अग्नि बनिदियो यस्ता श्री रामलाई भज। जनक सुता समेत रघुवीर। हे मानिसहरू, एक आपसमा कुरा गरिरहेका छन् अयोध्याका नरनारीहरू। जनक सुता सहित रघुवीर, रघुवीर ही श्री रामलाई कसका साथमा? जनक सुता, जनक सुता जानकीजीका साथमा। जब हामी राम भन्छौँ होइन, राम भन्दाखेरि एक राम नाम आयो, बस रामजीको नाम आयो। जब हामी श्री राम भन्छौँ कसको नाम आयो? कसको आयो? सीताजी सहितको रामजीको नाम आयो। श्री ऐश्वर्य विभूतिले युक्त सीताजी सहित श्री राम राम। त यस प्रकारका सीताजी सहित श्री रामलाई कस न भजौ, ए किन भज्दैनौ? कस न भजौ, किन भज्दैनौ? यी को हुन् त? भञ्जन भव भीरहि, ये भवबन्धनबाट हटाइदिनेवाला हुन्। यो भवको भीरलाई, भवको भीर, यो भव भने संसारको भीर, यो डरलाई, यो भयलाई यो काटिदिनेवाला हुन्, भञ्जन गरिदिनेवाला हुन्। यस्ता श्री रामको भजन गर। संशय शोक निबिडतम भानुहि दनुज गहन घन दहन कृशानुहि। जनक सुता समेत रघुवीरहि कसन भजहु भञ्जन भव भेरहि। बहुवासना मसक हिमराशि सदा एक रस अज विनाशी। मुनिरञ्जन भञ्जन मही भारही तुलसीदास के प्रभु हे उदारही। गर्मीको बेलामा योग गर्न जानुहुन्छ, योग गर्न जानुभयो, खुला ठाउँ छ, पंखा छैन भने एउटा कुराले सताउँछ। केले सताउँछ? लामखुट्टेले सताउँछ। एक सिजन यस्तो आउँछ जुन बेला यी लामखुट्टेले माया मान्छ, सताउँदैनन्, आउँदैनन्, कुल मेला आउँदैनन्। शीतकालीन बेलामा चिसो मौसममा लामखुट्टेको प्रवेश हुँदैन, कमै हुन्छ। बहुवासना मसक हिमराशि, लामखुट्टेले सतायो भने यसका लागि हिम समय, हेमन्त समय यसमा सताउँदैन। चिसोमा लामखुट्टेले सताउँदैन। यी लामखुट्टे के हुन्? बहुवासना, अनेक प्रकारका मनमा वासना उठ्नु यी लामखुट्टे हुन्। यी लामखुट्टेको लागि श्रीराम के भनिदिनुहुन्छ? हिमराशि।
हिउँको समूह बनिदिनुहुन्छ। यस्ता श्री रामलाई भज सदा एक रस। श्री रामका जीवनमा उथल पुथल छैन, ज्यादा उतार चढाव ज्यादा छैन, ग्राफ तलमाथि जाँदैन। एक नासको एक रस जीवन, सुखमा दुःखमा पीडामा खुसीमा जेमा पनि एक रस जीवन, सदा एक रस। यी को हुन् त? अजन्मा भगवान हुन्। कस्ता हुन्? अविनाशी, जसको विनाश हुँदैन, जसको नाश हुँदैन, यस्ता अविनाशी अज प्रभु हुन्, परमात्मा हुन्, उनै परमेश्वर हुन्, उनै ईश्वर हुन्। अब हामीले जहिले पनि संसारी आँखाले देखेर त्यही दशरथका घर जन्मेका, त्यही शरीर त्याग गरिदिएको, यस प्रकारले रोएका, दुखी भएका, यति मात्रै हामीले देख्यौँ। सीताजीको विरहमा रोएका, यसमा काव्यै बनाइदिए मानिसहरूले यस्ता राम भनेर। त्यो केले हो? व्यङ्ग गरेर, नजानेर। ती राम्रा काव्य होइन। जसले भगवानले सीता हरणका बेलामा आफूले नररूपमा विलाप गरेको त्यसलाई व्यङ्ग गर्दै पनि अनेक काव्य बनाइदिए या अनेक रचना रचिदिए। सदा एक रस अज अविनाशी, सदा एक रस भनेको त्यो कहिले शोक गरेको पनि मात्र देखाउन हो, त्यो वास्तविक शोक होइन। यहाँ के गर्न आउनु भएको हो? मुनि रञ्जन, मुनिहरूलाई आनन्द दिन, भञ्जन मही भारै, मुख्य लक्ष्य त पृथ्वीको भारलाई हरण गर्नु, भञ्जन गरिदिनु, नष्ट गरिदिनु। तुलसीदास के प्रभु ही उदार। अरे तुलसीदासजीका जो प्रभु हुनुहुन्छ दयालु भगवान, यस्ता श्री रामको भजन गर। बहुबासना मसक हिम राशि, सदा एक रस आज अविनाशी। मुनि भञ्जन रञ्जन मही भारही, तुलसीदास के प्रभु ही उदारही। यसलाई रिपिट गरौँ। मुनि रञ्जन भञ्जन मही भारही, तुलसीदास के प्रभु ही उदारही। एही विधि नगर नारी नर करहि राम गुणगान, सानुकूल सब पर रहई सन्तत कृपा निधान। एही विधि नगर नारी नर। माथि जो प्रसंग चलिरहेको थियो, करही परस्पर गुणगान, परस्पर बसेर छलफल गरे जस्तो गरेर, सत्सङ्ग गरे जस्तो गरेर गुणगान गर्ने गर्दथे। यही विधि, यसै प्रकारले नगरका नर नारीहरू करही राम गुणगान, श्री रामजीका गुणहरूको गान गरिरहेका छन्। अनि भगवान सानुकूल सब पर रही सन्तत कृपा निधान, कृपा निधान भगवान श्री राम सन्तत, सन्ततको अर्थ हो निरन्तर सधैँ, सानुकूल सब पर रही, सबैमाथि अनुकूल रहनुहुन्छ। सबैमाथि अनुकूल रहनुको अर्थ भयो कसैका प्रति प्रतिकूल नहुनु, सबैका लागि राम्रै व्यवहार गर्नु, नराम्रो व्यवहार त हुँदै हुँदैन थियो, कहीँबाट नराम्रो व्यवहार आउँदैन। अनुकूलको अर्थ यही त भयो। सुखदायी के हुन्छ, अनुकूल कि प्रतिकूल? अनुकूल। प्रतिकूल सुखदायी हुन्छ कि दुखदायी हुन्छ? दुखदायी हुन्छ। अयोध्यामा सधैँ सुख थियो कि दुख थियो? सुख थियो। सुख भएका कारण अनुकूल भयो कि प्रतिकूल भयो? अनुकूल। त अर्थ के भयो? प्रतिकूल थिएन, दुख थिएन, सधैँ अनुकूल थियो, सधैँ सुख थियो। यही विधि नगर नारी कर, करही राम गुणगान। सानुकूल सब पर रही सन्तत कृपा निधान। जब ते राम प्रताप खगेशा, उदित भयउ अति प्रबल दिनेशा। पूरी प्रकाश रह्यौ तिहु लोका, बहुत न सुख बहु तन मन शोका। तुलसीदासजीले दोहामा शब्द दियो, यही विधि नगर नारी नर। यही विधि भनिदिएपछि कुरा सकियो। अब यसै प्रकारले भन्दाखेरि यी जति कुरा यहाँ भन्नु थियो मैले भने। अब यहाँ नगरको प्रसङ्ग यहाँ समाप्त गर्नु भएको छ तुलसीदासजीले। श्री राम राज्यको अयोध्याको प्रसङ्गलाई अब यहाँबाट कम गर्दै लानुहुन्छ। जब ते राम प्रताप खगेशा, खगेशा यो सम्बोधन हो। ख आकाश, ग गमन गर्नेवाला, खग माने पक्षी, ईशा पक्षीका स्वामी पक्षीराज गरुडजी, खगेशा तीनवटा शब्द छन् यसमा, ख ग ईशा। आकाशमा उड्नेवाला हे पक्षी, पक्षीका स्वामी ईश, हे पक्षीराज। जब ते राम प्रताप उदित भयो, जबदेखि अयोध्यामा यो संसारमा राम प्रताप भन्नाले राम प्रताप रूपी यो उदित भयो। उदित के हुन्छ? सूर्य। जब यो सूर्य उदित भयो, अति प्रबल सूर्य पनि कस्तो? अति प्रबल, एकदम तेज, कहीँ रोकटोक छैन। सूर्यलाई अर्को नाम के भनिन्छ? दिनेशा। दिनेश पनि भनिन्छ, दिन धन ईशा, दिनको स्वामी सूर्य, के रूपी? राम रूपी प्रबल सूर्य जबदेखि उदित हुनुभयो, पूरी प्रकाश रहे तिहु लोक, तीनै लोक त्यस सूर्यका प्रकाशले भरिए, पूरी प्रकाश रह्यो। यसलाई अर्थमा अन्धकारमाथि विजय प्राप्त गर्नेवाला प्रकाशका रूपमा पनि लिन सक्नुहुन्छ, अज्ञानमाथि विजय प्राप्त गर्नेवाला ज्ञान रूपी प्रकाशका रूपमा पनि लिन सकिन्छ। यानि कि सब ज्ञानवान भए, कोही अज्ञानी भएन। पूरी प्रकाश रह्यो त्यो लोक, तीनै लोकमा प्रकाश भरियो। प्रकाशको अर्थ ज्ञान पनि लिनुहोस्, ज्ञान सुख पनि लिनुहोस्। बहुतेन सुख बहुतन मन शोक, बहुतेन सुख। जो धर्मपथमा हिँड्नेवाला थिए, जो दिनको उज्यालोमा ज्ञानका मार्गमा जो काम गर्नेवाला थिए, उनीहरूले सुख प्राप्त गरे। जसलाई निशा प्यारो थियो, अन्धकार प्यारो थियो, तम प्यारो थियो, निशिचर आदि यस्ता दुष्ट जीवहरू जो पहिले रहे, बहुतन मन शोका। अनि कसैलाई नराम्रो पनि लाग्यो। सबैले सूर्य कहाँ रुचाउँछन्? कसैले त रात्रि पनि रुचाउँछ। अलग अलग कुरा हो यो। जब ते राम प्रताप खगेसा, उदित भयउ अति प्रबल दिनेसा। पूरी प्रकाश रह्यौ तिहु लोका, बहुतेन सुख बहु तन मन शोका। जिनै शोक ते कहु बखानी, प्रथम अविद्या निशा नसानी। अघ उलोक जहाँ तहाँ लुकाने, काम क्रोध कैरव सकुचाने। बहुतेन सुख बहुतन मन शोका। के भन्नुभयो तुलसीदासजी? धेरैका मनमा सुख भयो, धेरैका मनमा दुःख भयो। अब यो हुने बित्तिकै पढ्नेवालालाई लाग्छ यो शोक भयो, दुःख भयो। कसलाई शोक भयो, दुःख भयो? अलिकति इसारा त मैले गरेँ, तर पनि तुलसीदासजी भन्नुहुन्थ्यो ज्यादा इसारा नगर, म बताउँछु। इसारा गरेर के फाइदा? जसलाई बताउनु छ म बताउँछु। जिनै शोक ते कहु बखानी। जसलाई शोक भयो, सूर्य रूपी श्री रामको प्रकाश सारा त्रिलोकीमा फैलिएपछि जसलाई दुःख भयो, शोक भयो, म बताउँछु। जिनै शोक ते कहु बखानी। प्रथम के नाश भयो? तम अन्धकार नाश भयो। अन्धकारलाई के रूपमा भनियो? अज्ञानका रूपमा भनियो। प्रथम अविद्या निशान सानी। सबभन्दा पहिले श्री राम रूपी सूर्य उदय भएपछि अन्धकार रूपी अविद्या नष्ट भयो। अविद्या भनेर के के बुझ्नुहुन्छ? अविद्याका साथमा अस्मिता जोडिएको छ। अविद्याका साथमा अस्मिता, अस्मिताका साथमा राग, रागका साथमा द्वेष, द्वेषका साथमा अभिनिवेश। अभिनिवेश भने त अविद्या नै त हो, अज्ञान हो। सब मरेर जानेवाला हुन्। अरूलाई भन्छौँ राम राम, आफूलाई के सम्झन्छौँ? मेरो पालो आउँदैन। आफ्नो पालो आउन थालेपछि डरेर अनेक जत्न, अरे दुवै दिन पनि अझ बाँच्न पाए हुन्थ्यो, ए मर्ने हो त छोड्दैन यार। जति महँगा सुई भए पनि लगाएका छन्, लगाएका। के का लागि? दुई दिन अझ बाँच्न के भइजाने हो दुई दिनले? अहिलेसम्म पो के गरिस्? 80 वर्षसम्म केही गरेनौ, अब दुई दिनले हुन्छ। प्रथम अविद्या निशान सानी, यो अज्ञान हो, छोडिदिनुपर्छ। यो सत्सङ्गको लाभ के हो? मृत्युलाई स्वीकार गर्न सिक्नु। मृत्युलाई स्वीकार गर्नुहोस्, मृत्युदेखि नडराउनुहोस्। ठिक छ, आफ्नो स्वास्थ्य रक्षा गर्नुहोस्, तर मृत्युलाई के गर्ने? स्वीकार गर्ने। अब अरू को को लुके, को भागे? अघ उलुक जहाँ तहाँ लुकान। रात्रिमा त राज हुन्छ उल्लुहरू, लाटो कोसेर, यसको राज हुन्छ रात्रिमा।
तर उज्यालो हुने बित्तिकै जहाँ ठाउँ पाए त्यही लुक्छन्। यो उल्लुहरूको पनि काम भएन। उल्लु केलाई भनियो? अघ पापलाई। अर्थात् श्री रामजीका राज्यमा पापको कुनै स्थान थिएन। पाप लुकेर बसे, अलग अलग कहीँ लुकेर बसे, फेरि बाहिर आएन, किनकि प्रकाशमा पाप हुँदैन, रात्रिमा ज्यादा पाप हुन्छ। पाप गर्नेवालाले रात्रिलाई रुचाउँछ। अघ उलुक, पाप उल्लु हो जसले प्रकाश देखेपछि डराउँछ, लुकेर जान्छ। काम क्रोध कैरव सकुचाने। काम क्रोध कैरव हुन्। कैरव यो सेतो कमलको पुष्प, कैरव भन्नाले सेतो कमलको पुष्प। अझ कमलका फुलमा पनि एक गजब छ, रातो रातो अरू अरू रङका कमलका फुलहरू सूर्य भगवान देखेर खिल्छन्, फक्रिन्छन्। तर सेतोवाला जो यो कैरव, जो यो फुल हुन्छ, यो सूर्य आउन साथ ओइलाउँछ, चन्द्रमा देखेपछि फक्रिन्छ, खिल्छ। त यी सेतोवाला यो पुष्प, यो सेतोवाला कमल के हो? काम क्रोध हो। यो फेरि के हुन्छ? यहाँ सकुचाने शब्द छ, ओइलिन्छ, ओइलाउँछ। ओइलाउनु सङ्कुचित हुनु, खुम्चिनु, हैन? त काम क्रोध ये बन्द भए। जिनै शोक ते कहु बखानी, प्रथम अविद्या निशान सानी। अघौलो कजहाँ तहाँ लुकाने, काम क्रोध कैरव सकुचाने। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।